नरेन्द्र मोदीले चाहिँ लिपुलेखबारे बोल्दै गरेको भिडियो आयो, हाम्रो प्रधानमन्त्रीको त भिडियो आएन। हेर्नुहोस्,
चुकेको छ झुक्नु पर्यो, बिराएको छ डराउनु पर्यो। अहिले पनि कुनै पनि एउटा राष्ट्रिय इस्युहरू राष्ट्रिय सवालमा उहाँहरूले बोल्न नसक्नुको कारण के भने त चाहिँ को नि, त चाहिँ कुन ड्याङको मुला नि भनेर बोल्दैनन् भन्नका लागि बोल्न नसकेको यो हो।
हमारे स्पेशल रिप्रेजेंटेटिव्स के बीच बॉर्डर मैनेजमेंट के संबंध में सहमति बनी है। कैलाश मानसरोवर यात्रा फिर से शुरू हुई है। दोनों देशों के बीच डायरेक्ट फ्लाइट भी फिर से शुरू की जा रही है। हमारे सहयोग से दोनों देशों के 2.8 बिलियन लोगों के हित जुड़े हुए हैं।
यहाँ लगेर तपाईँको मानस सरोवरसम्म बाटो पुग्दा पनि चुप्प नबोले चाहिँ अवस्था पनि त्यो पनि छ, बोले चाहिँ छैन,
Namaste and Ni hao. It is a great pleasure to meet you today. Let me first thank you for inviting me to attend the SCO Summit and the commemorative events marking the 80th anniversary of the victory against fascism.
राष्ट्रको लागि परिआए हामी ज्यान दिन तयार छौँ भनेर त हजारौँले बोलेका छन् त, तर उहाँले स्पष्टसँग राखेको अडानको भिडियो क्लिप किन आएन त सर?
बोलेको छ।
अनि देशको लागि नबोल्ने त मर्ने बेलामा पनि सर।
होइन, उहाँहरूको त्यो बोल्ने चान्सै छैन। तपाईँले भन्नुभयो भने महाकाली सन्धिमा हिजो पञ्चायतका पालाका मान्छे योभन्दा 37 वर्ष अगाडिको राज्य सञ्चालन गरेका व्यक्तिको सुद्धा नि संलग्नता कसरी आयो त? अनि किन उठाउँछन् त भने चुकेको छ झुक्नु पर्यो, बिराएको छ डराउनु पर्यो। अहिले पनि कुनै पनि एउटा राष्ट्रिय इस्युहरू राष्ट्रिय सवालमा उहाँहरूले बोल्न नसक्नुको कारण के भने त चाहिँ को नि, त चाहिँ कुन ड्याङको मुला नि भनेर बोल्दैनन् भन्नका लागि बोल्न नसकेको यो हो। यो सबै बकुल्ला भक्ति हो। हेर्नुहोस्, यसलाई भनिन्छ बकुल्ला भक्ति। किन भन्दाखेरि राजनीतिक र सत्ता र भट्ट मिश्र बादशाह लागि आश गरेर बसेका छन्। ठ्याक्क विरोध गरौँ भने पाउने नि केही खान नपाइएला। सबै यो आशबहादुर भएर यो सबै यसरी बिग्रेर गएको हो। हेर्नुहोस्,
अनि अरू चाहिँ खिच्ने, त्यही मात्रै शब्द बोलेको चाहिँ नखिच्ने, उहाँसँग गएको डेलिगेट्सहरूले, क्यामेरा पर्सनहरूले अरू सबै चिज चाहिँ खिच्ने, त्यो लिपुलेखको बारेमा कडा अब्जेक्सन गरेको चाहिँ नखिच्ने, अनि चाइनाले त्यसलाई एक्नोलेज पनि नगर्ने, चाइनाले त्यसलाई नोटिसमा पनि नलिने भने पछाडि त प्रधानमन्त्रीले त दिउँसै रात पारे होइन र सर?
अनि दिउँसै रात पारे त्यो त बोल्दै नबोले भइगयो नि।
त्यहाँ कहाँ बोले त भन्नु त, कहाँ बोले त, खोइ त आयो त कुन चाहिँ
लोपर दिन मन लागेको छ भनेर लोपर दिने भने मान्छे लप्पु खुवाउनु भने क्या
त्यो जग्गा ल्याउन सक्ने हिम्मत यी कसैमा पनि छैन। त्यो जग्गाको बारेमा बोल्न सक्ने, स्ट्रङ अब्जेक्सन गर्न सक्ने ल हिम्मत भए हाम्रो सेना अहिले खटाएर देखाउ त वारीपट्टि, पारी परेन वारी खटाएर देखाउ नि त हाम्रो बोर्डरमा।
कसैले गर्दैन।
अहिले एउटा सेनाको उपस्थिति छ हाम्रो ठाउँमा, अनि भारतको चाहिँ हुने हाम्रो चाहिँ नहुने त।
सेना त्यही सेनालाई को सबै तपाईँलाई अहिले चाइनाले देखाएन भने कत्रो कत्रो तपाईँको अहिले उनीहरूले एउटा तपाईँको बनाइसके, सृष्टि गरिसके होइन, कुरो त्यो देखाएको छ नि, त्यहाँ गएर आएर बिर्सिसकेपछि लाज त लाग्नु पर्ने हो होइन?
अनि लाज लागेन होला, लाज लागेन होला त। सुन्नु न सुन्नु, लाज त्यो महाकाली सन्धि गर्ने बेला कुन चाहिँ नि मिलेर हिँड्छ हेर्नु त।
अलि लाज लाग्छ कि भने
पशुपति शमशेर मिलेका रहेनछन् कि, लोहनी मिलेका रहेनछन् कि, यो माधव नेपाल थिएनन् कि त्यहाँ सही गरिमा, झलनाथ खनाल थिएनन् कि, केपी ओली थिएनन् कि, देउबा थिएनन् कि, कुन चाहिँ नि थिएनन् कि।
त अनि यसरी खाइराखेको छ त। अनि पनि अहिले पनि राम्रो कुरा र यति गर्नुहुन्छ यति गर्नुहुन्न, भ्रष्टाचारको अन्त्य गरौँ, जनतालाई दुःख कष्ट भयो भने कसैले बोल्नै नसकेको कारण यही त हो नि।
अनि
हिजोसम्म तपाईँले मैले थाहा पाउँदा बाबु एउटा कुरा गर्छु, चिनी खोर्सानी हेर्नुहोस्, यहीँबाट बिस्कुट लसुन हाम्रो यही जग्गातिको नाका हुँदै 12 बिसे नाका खासाबाट चाइनालाई दिइराखेका थियौँ हामीले, अदुवा त्यस्तो दिएको हामीले थाहा पाइराखेको कुरो अब अहिले यहाँ जिरो भएर सबै उहाँबाट ल्याएर खानु परेको छ।
अहिले गोपाल थापा काका हाम्रो साथमा हुनुहुन्छ। काका यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद,
आराम हुनुहुन्छ काका?
आरामै छु।
आज त बिहानै दौडिनु भएछ त
अनि यसो कहिलेकाहीँ जाउँ जाउँ जस्तो आउँ आउँ जस्तो लाग्छ, काठमाडौँ नआए न्यार्छ नि लाग्छ फेरि।
है। त्यही पनि गाउँमा बस्ने मान्छेलाई त काठमाडौँ धेरै बेर बस्नु मन लाग्दैन होला।
अनि आउने जाने पाटोपुट्टो यसो घुम्ने, रहनसहन के रहेछ, सहर घुमे जस्तो पार्ने, अनि फर्किँदा आफ्नै गन्तव्य आफ्नै कुटी ठिक छ, उतै बस्नु राम्रो।
हुन त तपाईँको गाउँ पनि अहिले त सहरै भइसक्यो नि होइन?
सहर नि मध्य सहर भइसक्यो नि, अब भरा भरा चारैतिर पलटिङदेखि लिएर आएर कुरा, अब बोट बिरुवादेखि लिएर कहीँ देख्न पाइँदैन, अब अहिले न्यु रोड भइसक्यो सबै।
अब तपाईँकै गाउँ नजिक अहिले स्टेडियम पनि बन्दैछ अरे जगातीमा, प्रधान
बन्दैछ, बनिसकेको छैन, बन्छ भन्ने कुरोमा खैला बाइला चलेको छ, बन्नलाई बन्छ, अब के बन्छ चाहिँ बनेपछि थाहा हुन्छ।
भन्नाले
भन्नाले अब स्टेडियम बन्छ कि, अब भवनहरू बन्छन् कि, अब सरकारी भवन बन्छन् कि, हस्पिटल बन्छ कि, पार्क बन्छ कि, अब के बन्छ, के के बनाउनुहुन्छ अग्रजहरू नेताज्यूहरूले, अब हराभरा उहाँहरूकै हातमा छ, जे बनाउने उहाँहरूले नै हो।
अब के छ र उहाँहरूले बनाउनुहुन्छ भने राम्रो बनाए राम्रै बन्ला, अब हेरौँ।
अनि जग्गा प्राप्तिको लागि मेयर जी, हाम्रो के मेयरको नाम के अरे, वासुदेव थापा होइन, हाम्रो एमालेको मेयरले चाहिँ भूमिका खेल्दै हुनुहुन्छ अरे। अनि जग्गा प्राप्ति चाहिँ के स्थानीय जनताबाट जग्गा प्राप्ति गर्न लागेको रहेछ कि के रहेछ?
अब स्थानीय जनताबाट भन्दा नि त्यो त तपाईँको पहिला 32 सालमा त्यो कारखाना सुरुवात भएको, हामी साना साना हुँदा 32 सालमा।
ए 32 सालमा हो।
अब हामीले सुनेअनुसार चाहिँ त्यहाँ कतिको चाहिँ लगतकट्टा भइसकेको छैन अरे, कतिहरूको चाहिँ आफ्नो स्वामित्व अलिअलि बाँकी छ अरे, त्यो लिजमा र भाडामा मात्रै दिएको जस्तो छ अरे। अब त्यसको छिनोफानो पनि त गर्नुपर्ने होला जग्गा प्राप्ति भनेपछि। अब त्यत्तिकै हामीले हुनु पारेर खान त नपाइने होला।
कुन जग्गा हो र त्यो?
त्यो अब पहिला चाइनिज कारखानाले तपाईँको अधिकरण गर्दाखेरि अब अझै स्वामित्व रहने गरिकन मात्र गरेको छ अरे भन्नु खोज्यो, मोही तल्छिन भने जस्तै अलिकति स्वामित्व पूर्ण हटाएको छैन जस्तो छ भन्ने कुरा सुन।
ए भक्तपुर इँट टाइल कारखानाको जग्गामा पो बनाउनु लाग्यो हो स्टेडियम?
त्यहाँ बनाउनु लाग्यो।
ए त्यो जग्गा देखाएको छ नि, त्यो जग्गा अब जस त्यहाँबाट इँट टाइल कारखाना हटाएर स्टेडियम बनाउने
अहिले त टाइल कारखाना बनिसक्यो नि, सकिसक्यो। अब त्यो टाइल इँटा कारखाना
होइन? अहिले पनि अलिअलि त प्रोडक्सन हुन्छ होइन र?
अलिअलि त त्यो अब ठेक्कापट्टामा गरिराखेको थियो, अब त्यसले पनि उकास्न केही सकेन होला। अब माटो किनेर ल्याउनु पर्छ। पहिला खेतीयोग्य डाँडा डाँडाबाट खानीबाट ल्याइन्थ्यो त्यो टलीमा हालेर, तीहरू पनि सबै सुक्दै गए, माटो निख्रियो, के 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 भयो। अनि राजनीतिक निहुँदै हुँदै जाँदाखेरि जो जो दुःख पाएको मान्छेलाई त्यहाँ अर्को चेयरम्यान बनाएर पठाउने हो, त्यही ठाउँबाट पाटोपुटो हुँदा हुँदा अब अहिले आएर लास्टमा चाहिँ अब अहिले थलो परेको जस्तो अवस्था छ।
भक्तपुरमा अरू इँट कारखानाहरू चाहिँ भव्यताका साथ चलिरहेछन् होइन, कुनै पनि घाटामा छैनन्। तर सरकारी चाहिँ सबै घाटामा होइन। अब हरिसिद्धि इँट टाइल कारखाना पनि तपाईँको 500 रोपनी जग्गै हरायो।
अब त्यो भक्तपुरको त
अब भक्तपुर इँट टाइल कारखानाको जग्गा पनि अब सकिन्छ होइन, इतिहास हुन्छ।
त्यो सकिन्छ। अब त्यो थियो जमाना भन्ने कुरा हो र अब साइनबोर्ड सुद्धा राख्दैन। एउटा तपाईँको पहिले पनि कर कार्यालयले अलिकति बेचेर किनी पनि सकेको छ, त्यहाँमाथि नगर हस्पिटल अलिकति छेउमा बनि पनि सकेको छ, बेचे त हो त
कर कार्यालयलाई बेच्या हो र? ए सरकारले सरकारी जग्गा फेरि अर्को उसलाई बेच्दा पैसा हालेर किनेको?
कर कार्यालयले किनेको कि पैसा हालेर किने त हो नि, पैसा नहाली दिन्छन् त यिनीहरूले।
अनि इँट टाइल कारखानाको जग्गा बेच्न पाइन्छ त?
अब पाइन्छ होला नि, के गरेर अलिकति दुई चार रोपनी प्रहरी चौकीले लिँदैछ, अब अलिकति नगर अब किनिया सिनिया हो कि कता, अब चिनिया भरले हुन्छ नि त, किन्ने त त्यत्तिकै हो, कता कता के के छ।
प्रहरी चौकीले किने कि के गरे?
अब हामीले बोलिदिएपछि भइहाल्छ भन्ने, अब अग्रज मान्छेहरूले बोल्दा जे पनि हुन्छ। अब चाहिँ तपाईँले पनि घर जाँदाखेरि स्टेडियम भनेर गोल भनेर कहिलेकाहीँ सुन्नुहुन्छ कि बन्यो भने चाहिँ है
त्यहाँ बन्यो भने त जानुपर्छ, हामी पनि फुटबल हेर्न जाने है काका।
जानुपर्छ। म त हेर्दिनँ भने पनि त्यही बाटो हिँड्नुपर्छ, उता फर्केर हिँड्ने नै गोल हाने देखिहालिन्छ।
कसरी देखिन्छ? भित्र नछिरिकन देखिँदैन होला, पर्खा लाउला नि त।
त्यो त फेरि अलिक पर्खाल ठुलो होला, बाहिरबाट देख्यो भने त फेरि हेर्ने दर्शक आउँदैनन्। त्यो हेर्न पाइन्छ कि अलि राम्रो कुरा गर्ने मान्छेलाई त्यहाँभित्र अलि बाटै फरक पार्ने, त्यो चाहिँ थाहा छैन। बन्यो भने हेरौँला। अब पहिला स्टेडियम बन्छ भन्नुभन्दा
कहाँनिर छ र 500 रोपनी जग्गा? मलाई 500 रोपनी जग्गा त्यहाँ छ जस्तो लाग्दैन, कहाँनिर हो?
500 रोपनी भने मतलब त्यो त्यस्तै हो, पहिला 400 रोपनी कति कति भन्दै थिए, अहिले पनि यताउति होला। त्यो चाहिँ तपाईँको यहाँबाट जाँदाखेरि जगाते आदर्शबाट अलिकति अगाडि जगाते वशिष्ठबाट
होइन, जस्तो जहाँनिर अहिले तपाईँको त्यो नगर हस्पिटल बनेको छ, नगर हस्पिटलले त जग्गा चर्चिसक्यो होइन, तपाईँले भने जस्तो कर कार्यालयले चर्च्यो।
हो,
अब त्यही पछाडिपट्टि अलिकति केही रोपनी 50-60 रोपनी जस्तो देख्छु, 200, अहिले 200 रोपनी 200
कता देख्नुहुन्छ तपाईँ? त्यहाँ तपाईँको त्यो पूर्वपट्टि त पुरै छ त।
जस्तो तपाईँ घर जानेपट्टि बाटो जुन छ नि बिचमा, त्यो इँट कारखानाकै बिचबाट बाटो लगाएको छ होइन त, त्यहाँबाट कतापट्टि बन्ने हो?
त्यही भए जति त्यो लिएर पूर्वपट्टिदेखि लिएर सेरोफेरो त्यो दुई दुईवटा इँटा पोल्ने त्यो चिम्नी भएको भट्टादेखि लिएर इँटा पार्ने पनि त उतै छ नि, 1 नम्बर 2 नम्बर त उतै छ त। यतापट्टि त 1 नम्बर मात्रै हो नि, 2 नम्बर त पूर्वपट्टि छ पुरै, त्यहाँ पो छ त ठुलो त
अस्ति प्रधानमन्त्री चीनमा जानुभयो होला क्या, चीनले चाहिँ तपाईँको धानबारी देखाउनु लगेछ हाम्रो प्रधानमन्त्रीलाई होइन, नेपालको डेलिगेसन सबैलाई। त्यहाँ चाहिँ धानबारी देखाउनु लग्यो। हाम्रो चाहिँ धानबारीमा भ्यू टावर छ क्या झापामा।
झापामा।
हाम्रो प्रधानमन्त्रीले चाहिँ धानबारीमा भ्यू टावर बनाउनु भएको छ होइन। धानबारीमा चीनले अलिकति उ दिएर, त्यही चीनले दिएको होइन त्यो इँटाल कारखाना,
हो 32 सालमा
चिनिया इँट कारखाना भन्थ्यौँ नि त हामी, चाइनिज इँटा कारखाना भन्थ्यौँ नि त हामी।
चाइनिज इँटा, हजुर हजुर
हाम्रो धेरै बाबुबाजेहरूले त्यहाँ रगत बगायो नि होइन।
हो बगाए। चाइनिज इँटा टाइल कारखाना चाहिँ हरसिद्धिमा, इँटा कारखाना चाहिँ हाम्रो भक्तपुरमा चाइनिजै हो।
त्यो पनि त चाइनिजै हो नि होइन र? चाइनिज सरकारकै डोनेसनमा हो।
चाइनिज सरकारले हामी हेर्दाखेरि चाइनिज आएर डोजर लाएर कति समयपछि मात्रै अनिखेर दिएको त हो नि।
ए चाइनिजलाई आएर डोजर लगाएपछि
डोजर लाएर सबै गरेर सबै निर्माण पुरा भएपछि कति वर्षपछि अनि नेपालीलाई जिम्मा लाएर दिएको। त्यहाँबाट अनि पहिलासम्म त्यहाँका चेयरम्यानहरू रामेश्वर प्रसाद शाह पहिलो हुँदाखेरिसम्म चाहिँ कारखानामा यताउति दायाँ बायाँ भएको पनि थिएन, अनि बहुदल आएको पनि थिएन र राम्रो भयो। बहुदल आउन थालेपछि राजनीतिक नियुक्ति हुन थालिसकेपछि अलिअलि कारखानाहरू घट्दै घट्दै गएर परतिर गएका चाहिँ हो।
हुन त अब तपाईँ आज केपी ओलीको प्रशंसा गर्न आउनु भएको होइन, अघि अफ एयरमै भनिसक्नुभयो बाबु अब केपी ओलीको प्रशंसा गर्नुपर्ने भयो, केपी ओलीको प्रशंसा गऱ्यो भने अलिकति केही गर्छन् कि जस्तो लाग्यो मलाई भन्दै हुनुहुन्थ्यो अफ एयरमा। तर मलाई चाहिँ फिटिकै पनि विश्वास लागेन, किनभने कति वर्ष अगाडि 32 साल भनेपछि आज हामी 82 सालमा छौँ, कति वर्ष अगाडि 50 वर्ष अगाडि चीनले आफ्नो देश त बनाउँदै थियो बनाउँदै थियो, उसले छिमेकी देशमा पनि केही हुन्छ कि भनेर नेपालमा थुप्रै कल कारखानाहरू खोलिदियो।
50 वर्ष।
तर ती कल कारखानाहरू हामी आजको दिनमा पनि मास्दैछौँ, तिनलाई चाहिँ स्थानान्तरण गर्ने अथवा तिनलाई फेरि रेनोभेट गर्ने, कसरी सुचारू गर्नेतर्फ हामी लागेका छैनौँ। र आजको दिन बिहान 9 नेपाली समयअनुसार 6:15 सुरु भएको भन्छन् होइन, चीनको बेजिङमा जुन भिक्ट्री परेड भयो, भिक्ट्री परेडमा पनि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुनुभयो, उहाँले पनि हेर्नुभयो चीनले कस्ता कस्ता मिसाइलहरू बनाएछ, अमेरिकासँग मार हान्न सक्ने कस्ता कस्ता क्षेप्यास्त्रहरू बनाएछन् होइन, अब उसको डिफेन्स सिस्टमको सबै कुराहरू चाहिँ त्यहाँ डेमोन्स्ट्रेसन गरिएको थियो क्या। त्यहाँ एउटा मान्छेले आफ्नो देश बनायो क्या, सबैले आफ्नो देश बनायो क्या। हामी कहाँ चाहिँ भएको अर्काको देशले डोनेसनमा दिएको कल कारखाना पनि धुजा धुजा पारेर बेचिरहेछौँ। आजको दिनमा पनि हामी यो नाममा त्यो नाममा भनेर हामी बेचिरहेछौँ। अनि यिनै मान्छेको जय जयकार गरेर यिनीहरूले देश बनाउँछन् भनेर तपाईँले जुन विश्वास गर्नुभयो नि, त्यसमा म सहमत हुन सकिनँ काका।
अब यसो भयो, सहमत हुन तपाईँ नै सक्नु भएको थिएन, म नि सकिनँ। तर अब सहमत नभइकन किन भन्दाखेरि अब हद भइसकेपछि एउटा रहर पलाउँछ नि।
अनि युट्युबमा दुई चारवटा भ्युज जान्छ भनेर त होला, तर आजको दिनमा पनि सरकार एमालेको छ, त्यही चिनले दिएको डोनेसनको जग्गा हेर्नुहोस् त, हरिसिद्धिको जग्गा कहिले खोज्ने? 500 रोपनी जग्गा कोही हस्पिटलले खाएका छन्, कोही कसले खाएका छन्, कोही स्थानीयले मिचेका छन्, त्यहाँको जग्गा हेर्नुहोस् त। देश चाहिँ कहिले बनाउने के?
अब देश बनाउनु त
यिनीहरूले देश बनाउने भन्ने कहिले पनि राखे त? ए जहिले पनि भाषामा दिएका छन्। हेर्नुहोस्, हामीले सुरुङ मार्ग बनायौँ भनेको होला नि त, बनाएछन् क्यारे भनेको, ए फोटो भिडियो खिचेर भाइरल बनाएका छन्। यसो हेरेको त जाइकाको लोन कति लोन भनेको अहिलेसम्म डिक्लेयर पनि छैन क्या, 26 अर्बभन्दा माथि हुन्छ भनेका छन्, त्यो पछिसम्म 30 अर्ब हुनसक्छ, कति लोन अहिलेसम्म थाहा छैन कि।
56 अर्ब नै हुनसक्छ नि।
हामीले पोखरा एयरपोर्ट बनायौँ, लुम्बिनी अन्तर्राष्ट्रिय एयरपोर्ट बनायौँ भने होला त नि भन्यौँ, तर सबै अर्काको लोनको पैसा ल्याएर, एडिबीको पैसा ल्याएर, चाइनाको पैसा ल्याएर बनाइरहेको रहेछन् कि। हामीले यत्रो रोड बनायौँ, देख्यौ अस्ति एउटा एनटिभीमा त्यो एकजना कलाकार छन् नि, के अरे राजा राजेन्द्र के भन्ने, तिनले एउटा भिडियो बनाएको देखाएको थिएँ, बन्दैछ नेपाल भनेर क्या, पूर्व पश्चिम यतिवटा राजमार्ग, उत्तर दक्षिण यतिवटा राजमार्ग भनेर, सबै राजमार्ग लोनमा रहेछ कि, एक रुपियाँ पनि नेपालीको पैसा होइन, सबै लोनमा रहेछ कि। अनि यिनीहरूले कसरी देश बनाउँछन् सर?
अनि देश त भन्दा भनेन, लोनको कुरा तपाईँले गर्नुभयो, लोन त सबै तपाईँको सापट्टि लिएर तपाईँको राष्ट्रै कङ्गाल बनाउने गरी भएको हो।
होइन, तपाईँको कमाइ कति रुपियाँ भन्नुहोस् त आजको दिनमा?
तपाईँको यदि होइन, मेरो त कमाइ नै छैन हेर्नुहोस्।
अनि कमाइ नभए तपाईँ ऋण गरेर घिउ खाएको खाइ गर्नुहुन्छ, मासु खाएको खाइ गर्नुहुन्छ,
होइन, म माछा मासु आज एकादशीको दिन म खाँदिनँ, म धेरै जस्तो तपाईँको साथै खाना खाने मान्छे हुँ, म बिथिति केही खान्न।
होइन ऋण गरेर खानुहुन्छ दारु?
सुन्नु न, म ऋण गरेर खाना नि खान्न, ऋण भन्ने कुरा मलाई घिने सरह लाग्छ तपाईँलाई आजको डेटमा भन्ने मैले होइन, मलाई अब उहाँहरूलाई लाज घिन लागेन होला, शरम लागेन होइन।
अनि यिनीहरूलाई खोइ त कहिले लाग्छ त? अनि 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 यिनीहरूले देश बनाउला नि त भने क्या।
अब मैले चाहिँ के भन्दाखेरि
अब चाहिँ हामीले थिङ्क गर्नुपर्ने भयो क्या। अब पनि तपाईँहरूले चाहिँ हो हो केपीले गरे, हो हो प्रचण्डले गरे, हो हो देउबाले गरे भन्यो भने चाहिँ अबको पुस्ता पनि दिग्भ्रमित हुन्छ क्या। अब दिग्भ्रमित पुस्ता जन्माउनु हुँदैन क्या काका।
त्यो मैले भन्न खोजिनँ। अब चाहिँ किन भन्दाखेरि कसैले नि गरेनन्, अब जनताले गर्नुपर्छ भन्नेतिर लाग्नुपर्छ भन्ने भनाइ नि मेरै छ होइन। किन केही पनि नगरेको हुनाले एउटा भने चाहिँ त के भयो भन्दाखेरि अब जतिखेर भयो एउटैलाई मात्र नराम्रो भन्नुभन्दा पनि अब आखिरी जस अब जस पाउने पनि उहाँ नै हो। उहाँले नै अब तपाईँको भनौँ न,
एउटा मात्र होइन, सबै त मिल्या रहेछन्। त्यो महाकाली सन्धि गर्ने बेला कुन चाहिँ नि मिल्या रहन्छ हेर्नु त, पशुपति शमशेर मिलेका रहेनछन् कि, लोनी मिलेका रहेनछन् कि होइन, अर्को त्यो के निधिको बाउ पनि के त्यो
भीमनेन्द्र निधिको बाउ महेन्द्र नारायण निधि,
उनको त होइन, के गजेन्द्र नारायण निधि के भन्ने सिंह, उनको नाम रहेनछ कि, तपाईँको माधव नेपाल थिएनन् कि त्यहाँ सही गरिमा, झलनाथ खनाल थिएनन् कि, केपी ओली थिएनन् कि, देउबा थिएनन् कि, कुन चाहिँ नि थिएनन् क्या।
ए गजेन्द्र नारायण सिंह, त अनि यसरी खाइराखेको छ त। अनि पनि अहिले पनि राम्रो कुरा र यति गर्नुहुन्छ यति गर्नुहुन्न, भ्रष्टाचारको अन्त्य गरौँ, जनतालाई दुःख कष्ट भयो भने कसैले बोल्नै नसकेको कारण यही त हो नि। त्यही भएर त राजा नभएको मुलुक भनिराखेको त नि। अब अहिले मैले तपाईँलाई भन्न खोजेको कुरा
अनि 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 हेर्नुहोस् न फेरि कस्तो मजाले दिउँसै रात पारेछन्। सुरुमा त मलाई पनि लाग्यो तपाईँले भने जस्तो मेरो देशको प्रधानमन्त्रीलाई अवहेलना गर्नु भनेको मेरो देशलाई पनि अवहेलना गर्नु हो क्या। चाहे हाम्रो आन्तरिक मुद्दामा हाम्रा प्रधानमन्त्रीसँग हाम्रा हजार असहमतिहरू होलान् के, तर हाम्रो राष्ट्रिय मुद्दामा हामी सधैँ प्रधानमन्त्रीको साथमा छौँ भनेर बोल्यौँ। प्रधानमन्त्रीले पनि उहाँ गएर चाहिँ दह्रो साथ अडान राख्नुभयो भनेर समाचार पनि आयो, राष्ट्रिय मिडियाले लेखे, भारतीय मिडियामा पनि रोइ कराई भयो। नेपालको तपाईँको एम्बेसीले पनि तपाईँको प्रेस नोट जारी गर्दाखेरि उहाँले चाहिँ एकदम स्ट्रङ अब्जेक्सन गर्नुभयो भनेर लेखेको छ त्यो प्रेस विज्ञप्तिमा पनि। तर नरेन्द्र मोदीले चाहिँ लिपुलेखबारे बोल्दै गरेको भिडियो आयो, हाम्रो प्रधानमन्त्रीको त भिडियो आएन हेर्नुहोस्। अनि फेरि काहीँ बोलेका छन् कि भनेर नेपाल टेलिभिजनको भिडियो डाउनलोड गरेर हेरेँ, त्यो नेपाल टेलिभिजनमा पनि लिपुलेख भन्ने शब्दै काहीँ पनि सुनिनँ सर। अनि अरू चाहिँ खिच्ने, त्यही मात्रै शब्द बोलेको चाहिँ नखिच्ने, उहाँसँग गएको डेलिगेट्सहरूले, क्यामेरा पर्सनहरूले अरू सबै चिज चाहिँ खिच्ने, त्यो लिपुलेखको बारेमा कडा अब्जेक्सन गरेको चाहिँ नखिच्ने, अनि चाइनाले त्यसलाई एक्नोलेज पनि नगर्ने, चाइनाले त्यसलाई नोटिसमा पनि नलिने भने पछाडि त प्रधानमन्त्रीले त दिउँसै रात पारे होइन र सर।
अनि दिउँसै रात पारे त्यो त बोल्दै नबोले भइगयो नि, त्यो त हुँदै भएन नि।
कहाँ बोले त भन्नु त, कहाँ बोले त, खोइ त आयो त होइन। त्यही बेलाको भिडियो छ, खोलौँ म यहाँ नेपाल टेलिभिजनको भिडियो देखाउँ।
होइन बुझेँ मैले, तपाईँले भने त्यो यो विषयमा तपाईँको त्यो एउटा कन्टेन्टै भएन, बोलेको भए
उहाँको बोलेको सानो टुक्रा पनि आएको छ क्या, त्यो फुल टेक्स्ट म जस्तो अलि मोटो दिमाग भएकोलाई चाहिँ ल बाबु हो तिमीहरू डाउटमा नरहु, क्लियर हौ है मैले बोलेको छु भनेर त्यो फुल टेक्स्ट भिडियो हाल्दै हुन्थ्यो नि त।
म हालिदिए भए हुन्थ्यो। अब हालेन बोलेकै छैन र हाल्ने नभने कहाँ आउनु होइन। तर मैले चाहिँ भन्नु खोजेको कुरो के भने सबैको देखासिकीले अहिले तपाईँले भनेको जस्तै ठिक छ, प्रधानमन्त्रीज्यूले भात खाने खेतमा ठुलो भ्यू टावर बनाउनु भयो। अब अहिले चाहिँ त्यही त, अब धान खाने खेत देखाएर हेर,
अनि लाज लाग्दैन हेर्नु त, चाइनाले लगेर धान खाने खेत देखाइदियो, हाम्रोमा चाहिँ धान खाने खेत सधैँभरि मासिरहेछन् क्या।
त्यही त, अब हराभरा हेर
कतिचोटि बोले तपाईँसँग, कतिचोटि इन्टरभ्यू गरेँ भन्नु त, यो धान खाने खेत त सेभ गर्नुपर्ने काका, हाम्रो त यही हो आय स्रोत, हाम्रो त अरू कुनै आय स्रोत छैन क्या।
हो, हामीले कुरै गरेका छौँ नि।
हामी त यही आय स्रोतमा चाहिँ हुर्किएको आजदेखि होइन, 2000 वर्षदेखि हामी यही आय स्रोतमा हुर्केका मान्छे, आज हामी त्यही आय स्रोत मासिरहेछौँ।
हो, हाम्रो विषय त्यही हो। हो हो हो,
अनि हामी खाडी नगए कहाँ जान्छौँ त?
हामीले भनेकै छौँ नि, भात खाने खेत बेचेर चामल किनेर खाने, कति दिन खाने भन्ने कुरा भएको छ। ठुलो ठुलो पलटिङ कहाँबाट कसरी भए भन्दाखेरि राजनीतिक संरक्षणकै कारणले भएका पनि छन्। मैले चाहिँ यति भन्न खोजेको हो कि अलिकति भित्र उहाँलाई अब चित्त दुख्छ कि, किन दुख्छ भन्दाखेरि यस्तो
होइन, दुख्या भए त बोल्न पर्ने नि त भने क्या, दुख्या भए त बोल्न पर्ने।
होइन बोल्न नै अब एकैचोटि भट्ट बोल्न भन्ने बित्तिकै आएन नि, विचार गरेर बोल्नु पर्यो। त्यो हेर्न नपाई बोल्नलाई पनि त एउटा सबै कुरो मिलाउनु पर्यो, त्यहाँबाट आउनु पर्यो। अब के गरी बोल्ने भन्ने एउटा हुनु पनि त पर्यो नि।
त्यो चाहिँ अब के भन्छ, कसले भने जस्तो लो पारिदिन्छु कि कसले भनेको थियो नि होइन, के लो पारिदिनु मन लाग्छ कि के भन्थ्यो कि एउटा कसले कुन चाहिँ।
होइन, लोपर दिन मन लागेको छ भनेर लोपर दिने भने मान्छे लप्पु खुवाउनु भने क्या,
अनि ए बाबा आफै महाकाली सन्धि गर्ने अनि आफैले उठाउँछन्,
अब त्यो गर्नु पर्यो नि त। होइन, एउटा कुरो तपाईँलाई म भनौँ, होइन हिम्मत गर्नुपर्छ।
उठाए त हिम्मत गरे त भने क्या, ल उठाए त। आज बिहानदेखि होइन उहाँ निकटको सञ्चार माध्यमले लेखेको लेखै छ, भारत भ्रमणको एजेन्डाको तयारीमा रे, भारत भ्रमणै अन्यलमा छ भन्ने कुरा सुनिरहेको छु म, भारत भ्रमणै अन्यलमा छ भन्ने सुनिरहेको छु म।
होइन सबै भन्न तयारी छ भनेर जतिसुकै यो तपाईँको बढाउवा कुरा गरेर मात्रै हुँदैन। तपाईँको हेर्नुहोस्, हाम्रो एउटा पुरानो उखान पनि छ, जसले हग्न जान्दैन त्यसले सोर्नुपर्छ। हिजो गल्ती गर्नेले अब स्वीकार पनि पऱ्यो नि त, ल्याउनु पनि त पऱ्यो नि, गराउनु पनि पऱ्यो नि। अनि उहाँले पनि नगरे कसले गर्ने त? अब सबै जिम्मेवारी सबैलाई जोगाउने पनि उहाँलाई नै छ, होइन?
कहीँ सुन्नुभयो त तपाईँले पब्लिकली प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र चीनले लिपुलेख मार्ग हुँदै जुन व्यापारिक सम्झौता गरे त्यस यता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पब्लिक फोरममा लिपुलेखबारे गरिएको सम्झौता चाहिँ हाम्रो भूमिमाथिको अतिक्रमण हो, हाम्रो भूमिलाई के भन्छ हाम्रो सार्वभौम सत्तामाथिको अतिक्रमण हो भनेर बोले कहीँ सुन्नुभयो?
त्यो त बोलेको छैन,
सङ्घीय संसदमा उहाँले चीन भ्रमणको पूर्व सन्ध्यामा जुन बोल्नुभयो त्यति बेला पनि लिपुलेखको बारेमा केही बोल्नुभयो त?
बोल्नु भएको छैन। बेला बेला चाहिँ लिपुलेख हाम्रो हो, चुच्चे नक्सा हाम्रो हो भनेर पहिले एक पाटोपुटो त बोलेको छ।
नै अस्तिको
तर अब यो तपाईँको बिचमा चाहिँ यहाँ लगेर तपाईँको मानस सरोवरसम्म बाटो पुग्दा पनि चुप्प नबोले चाहिँ अवस्था पनि त्यो पनि छ, बोले चाहिँ छैन।
त्यो चाहिँ यस्तो हो, प्रतिपक्षमा हुँदाखेरि बोल्ने हो कि सर, त्यो सत्ता पक्षमा हुँदाखेरि त कसैको पनि आवाज आउँदो रहेछ भने अहिले त्यो प्रचण्ड भन्ने उफ्रिया छन्, सबैभन्दा पहिला कुरा उठाउने त मै हो नि भारतसँग भन्दैछन् क्या, तर तिनी सत्तामा हुँदा केही बोले त?
सत्ता पक्षमा हुँदा त सर्वसहमति जोड्नै पर्यो। सत्तामा हुँदा भैँसी उपहार ल्याउने नि उनी हुन्, उनले नि केही गरेका छैन, कसैले नि गरेका छैन। अहिले तपाईँले भने जस्तो महाकाली सन्धिमा
अनि सुन्नु न, मौन रहेर पनि सत्ता कति दिन टिक्ने भने क्या सर, यो कुरा हाम्रो शासकले किन नबुझ्ने?
शासकले किन बुझ्छ?
भारतले हामीलाई हटाइदेला, चीनले हटाइदेला, हाम्रो ज्यान धरापमा पर्ला क्या। एक त अजम्बरी कोही पनि छैन, कोही सधैँभरि बाँच्दैन क्या। तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु, हाम्रो प्रधानमन्त्रीज्यूहरू पनि मर्नुहुन्छ, भलै छिटो त्यस्तो नहोस् तर सबै हामी मर्छौँ, किनभने हाम्रो शरीर नाशवान छ हो। सत्ता पनि दीर्घकालीन होइन क्या सर, एक दिन, एक महिना, एक वर्ष लम्ब्याउने होला, ल 2 वर्ष लम्बेला, सधैँभरि चाहिँ सत्ता पनि हुँदैन। अनि देशको लागि नबोल्ने त मर्ने बेलामा पनि सर
होइन, उहाँहरूको त्यो बोल्ने चानसै छैन। तपाईँले भन्नुभयो भने महाकाली सन्धिमा हिजो पञ्चायतका पालाका मान्छे योभन्दा 37 वर्ष अगाडिको राज्य सञ्चालन गरेका व्यक्तिको सुद्धा नि संलग्नता कसरी आयो त? अनि किन उठाउँछन् त भने चुकेको छ झुक्नु पर्यो, बिराएको छ डराउनु पर्यो। अहिले पनि कुनै पनि एउटा राष्ट्रिय इस्युहरू राष्ट्रिय सभामा उहाँहरूले बोलाउन सक्नुको कारण के भने त चाहिँ को नि, त चाहिँ कुन ड्याङको मुला नि भनेर बोल्दैनन् भन्नका लागि बोल्न नसकेको यो हो। यो सबै बकुल्ला भक्ति हो। हेर्नुहोस्, यसलाई भनिन्छ बकुल्ला भक्ति। किन भन्दाखेरि राजनीतिक र सत्ता र भट्ट मिश्र बादशाह लागि आश गरेर बसेका छन्, ठ्याक्क विरोध गरौँ भने पाउने नि केही खान नपाइएला, सबै यो आशबहादुर भएर यो सबै यसरी बिग्रेर गएको हो। हेर्नुहोस्, किन भन्नु होला नि, अब हामीले चाहिँ मैले चाहिँ भन्नु खोजेको के भने अब त्यो सबै हेरेर हिजो बिग्रेछ नाश भएछ भनेर दया पलाएर केही कुरा अलिकति अलिक भित्रको इनर्जी साथ ट्याट्ट बोलिदिनु भयो हुन्छ कि भन्नु पनि मैले खोजेको हो होइन। जसले अब अलिकति उ गरेको छ बोल्न सक्नु होला कि जस्तो नि लाग्छ।
यस्तो त्यो हिम्मत हुनु पऱ्यो कि सर,
अब बोल्नुभयो भने हिम्मत हुन्छ नि, हामीले भन्नु पऱ्यो नि त हिम्मत छ प्रधानमन्त्रीज्यूले, हाम्रो राष्ट्रवादी प्रधानमन्त्रीज्यू हो, उहाँले नबोले कसले बोल्छ?
त्यो हिम्मत हुनु पऱ्यो कि।
जसले बिरायो हिजो जे गरे नि गर्नुभयो
उहाँले देखिसक्नुभयो, चुचे नक्सा जारी गरेर उहाँले देखिसक्नुभयो त्यो हिम्मत।
होइन, देखिसक्नुभयो, हिम्मत भयो, ब्याक हुनुभयो, फेरि पनि आँट गरेर तपाईँको के भन्छ आक्रमण गर्न जान त्यो एक पाइलो पछाडि हटेर गरेको आक्रमण अलिकति फलदायक हुन्छ अरे क्या। तपाईँको त्यो भने जस्तो सधैँ उहाँलाई दोष लगाएर हुन्छ?
होइन होइन, यो त के भने भोटको राजनीति मात्रै रहेछ। तपाईँले भने जस्तो अब तपाईँहरू जागिसक्नुभयो नि त, तपाईँ जस्तै अरू मान्छे पनि ए सधैँभरि ओलीलाई दोष दिएर हुन्छ, सधैँभरि ओलीलाई गाली गरेर हुन्छ भन्ने भइसक्यो क्या। किनभने मान्छेलाई के भइसक्यो भने होइन अलिकति त गर्न खोजेर रहेछ नि त, उठाउनु त खोजेर रहेछ नि त, चुचे नक्सा जारी गरेर त भयो नि। यो केवल भोटको राजनीति हो क्या। हामीले यति बुझ्नु पर्यो, त्यो जग्गा ल्याउन सक्ने हिम्मत यी कसैमा पनि छैन।
त्यो त त्यही हो,
त्यो जग्गाको बारेमा बोल्न सक्ने, स्ट्रङ अब्जेक्सन गर्न सक्ने ल हिम्मत भए हाम्रो सेना अहिले खटाएर देखाउ त वारीपट्टि, पारी परेन वारी खटाएर देखाउ नि त हाम्रो बोर्डरमा।
कसैले गर्दैन।
अहिले एउटा सेनाको उपस्थिति छ हाम्रो ठाउँमा, अनि भारतको चाहिँ हुने हाम्रो चाहिँ नहुने त।
सेना त्यही सेनालाई को सबै तपाईँलाई अहिले चाइनाले देखाएन भने कत्रो कत्रो तपाईँको अहिले उनीहरूले एउटा तपाईँको बनाइसके, सृष्टि गरिसके होइन, कुरो त्यो देखाएको छ नि, त्यहाँ गएर आएर बिर्सिसकेपछि लाज त लाग्नु पर्ने हो होइन, अलि लाज लाग्छ कि भने
अनि लाज लागेन होला, लाज लागेन होला त। सुन्नु न सुन्नु, लाज लागेन होला त। आफू 4 रोपनीको कम्पाउन्डमा बस्दा पनि देशलाई चाहिँ बलियो नबनाउँदाखेरि, आफ्नो घर मात्रै बलियो बनाएर देशलाई बलियो नबनाउँदाखेरि त्यहाँ कस्तो बेइज्जत गर्दो रहेछन्।
विशेष त हो नि। अब त्यो त अलिकति
लुसु लुसु हिँड्या छ होइन, काहीँ कति पछाडि कहाँ यसो पुलुक्क देखिया छ, कसको अगाडि छोपेर कहाँ कसको पछाडि छोपेर देखिया छ, अलिकति लाज लागेन होला?
होइन, मर्द भएर तपाईँको उहाँ काम गर्न सक्नु पऱ्यो नि।
देश बलियो बनाएको पनि सर भूगोलको आधारमा यदि भन्ने हो भने नि नेपालभन्दा धेरै गुणा सानो छ इजरायल। भूगोलको आधारमा यदि कम्पेयर गर्ने हो भने नेपालभन्दा धेरै गुणा सानो छ इजरायल क्या। तर इजरायली प्रधानमन्त्रीको हेर्नुहोस् त रापताप कतिको छ, अमेरिकालाई समेत उनी प्रभावमा पार्न सक्छन्।
हो,
युएनसँग लडिरहेछन्, युएनले उनलाई वार क्रिमिनल घोषणा गर्दा पनि उनी युएनलाई मतलब गरिरहेको छैनन्।
ऊ पछि हटेको छैन।
भूगोलले मात्रै चाहिँ तपाईँको देशको शक्ति मापन हुँदैन कि सर।
हो,
देश बलियो बनाउनु पऱ्यो नि त। 14 रोपनीको कम्पाउन्डमा बसेर के गर्ने भने देशै बलियो नभए पछाडि, 2 रोपनीको कम्पाउन्ड मात्रै सेक्योर गरेर बसेर के गर्ने देश बलियो नभए पछाडि।
त्योमा आफू मात्र बलियो भएर भएन।
अनि त्यो चाहिँ यहाँ छिर्यो कि छिरेन होला त्यहाँ जाँदाखेरि के?
अब अहिले छिर्छ कि भन्ने आश राख्न खोजेको छु मैले। अरू तपाईँको कुरा चाहिँ किनभने अहिलेसम्म कसैको पनि छिरेन, किन कसैले छिराउन नि सकेन। अब यहाँ अरू कसैको यो खोक्रो आश्वासन त म पत्याउनेवाला छैन। मैले नै तपाईँको राम्रोसँग भन्ने हो भने तपाईँको 40 वर्षको राजनीतिक अनुभव मलाई नै छ। यो थोत्रो कुरा त किनभने सधैँ एउटा मात्रै के गर्नु न, अलिकति लाइपरी गर्दा नि राम्रो सद्बुद्धि आएर प्याट्ट नराम्रो उसो।
यो यस्तो
तर हुने चाहिँ के भने इन्डियाको अगाडि बोल्न सक्ने तागत त नेपालको कुनै हिसाब छैन।
हो नि, तपाईँ हामी छेत्रीका सन्तान, छेत्रीको सन्तान के हो भने झनक्क रिसाउने अनि माया पनि छिटै पलाउने के, अनि फेरि बाहुन बाजेले भने पछाडि हो कि क्या हो भनिहाल्ने कि,
त्यो त त्यही हो। बाहुनले भनेको कुरो त हो जस्तो लाग्ने
झनक्क रिस उठिहाल्छ होइन एक मनले, अनि फेरि अर्को मनले चाहिँ बिचरा के चाहिँ गल्ती छ र, अनि हामी त्यही लैलैमा लाग्छौँ।
हो। झन्डै रेडियोलाई नमस्कार गर्यो अनि गुरुबा भनेर फेरि खुट्टै ढोग्ने बानी छ फेरि, त्यस्तो परम्परा हो।
त्यही होइन त। अनि यिनलाई सधैँ बोकिरहने हामी, तर हाम्रा सन्तानलाई कहिले बोक्छन् त यिनले?
तर त्यो होइन। अब अहिले राम्रो कुरा जसले गर्न सक्छ त्यसलाई गर्नुपर्छ। अब जनता एक हुनुपर्छ, जनता जागरुक नभएछ यहाँ केही हुन्न। उहाँहरूले त हेर्नुहोस् सबै बिराइसकेको हुनाले डराउनुहुन्छ। अब चाहिँ किनभने अलिक साहसका साथ हामीले पनि सपोर्ट गरिदिएदेखि दुई चारवटा कुरा राम्रो भन्नेदेखि न यसो लाइपरी सपोर्टमा बोल्नुहुन्छ कि भने अब
गरे होइन त, गरे होइन त। प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व सन्ध्यामा बालेन शाहले स्ट्याटस लेखेर के भन्यो भने जहाँ त्यो सम्झौता गर्नुभयो त्यो भूमि हाम्रो हो, यो कुरा चीनलाई स्पष्ट रूपमा भन्नुहोस् है प्रधानमन्त्रीजी, मलाई पूर्ण विश्वास छ तपाईँमाथि हाम्रो भरोसा छ भनेर लेख्नुभयो बालेन शाहले। हामी सबैले पनि भन्यौँ हाम्रो राष्ट्रिय मुद्दामा हाम्रो असहमति होला, हाम्रा किसानले मल पाएनन्, उहाँ धान खेत हेर्दै गर्दा हाम्रो यहाँ खेतहरू बाँझो छन्,
सबै घर बनिसके।
घर त बन्नु सेकेन्डरी कुरा भयो, घर नबनेको ठाउँमा पनि मल पाएको छैनन्,
मल पाएको छैन, खेती छैन, योग्य जमिन चाहिँ छैन छैन। 5 किलो मलले कति गर्ने?
पानी छैन,
पानीको त अब नहरै खाइसकेको छ राजकुलो।
डिप बोरिङ दिन्छु भनेको अहिलेसम्म नाम लेखाएको अरे कसैले पाएको छैनन्।
अब हाम्रो वडामा 5 वटा भइसकेको छ डिप बोर्डिङ एउटै वडामा, अब अन्त किन नपाएका होलान्? म त दङ्ग पर्छु, कोही राजनीतिक शक्ति नभएको रहेछ कि अन्त हाम्रो।
त्यहाँ त पैसा उनले आफैले गरे नि त, सरकारले दिन्छु भनेको थियो, त्यो पनि पाएनन्।
अनि सरकारले दिन्छु भने, व्यक्तिले दिन्छु भने, पलटिङले दिन्छु भने, अहिले धारा पानी चाहियो, जसले जसले चाहियो कात्रो कुत्रो गर्ने हो नि त, दिने हो नि त, मिलाउने हो नि
होइन, तर हाम्रो राष्ट्रिय मुद्दाहरूमा हाम्रा असहमति हुँदाहुँदै, भ्रष्टाचारका मुद्दामा हाम्रा असहमति हुँदाहुँदै राष्ट्रिय मुद्दामा हामी प्रधानमन्त्रीको साथमा छौँ, राष्ट्रको लागि पर्याय हामी ज्यान दिन तयार छौँ भनेर त हजारौँले बोलेका छन् त।
बोलेको छ।
तर उहाँले स्पष्टसँग राखेको अडानको भिडियो क्लिप किन आएन त सर?
अनि त्यो अब
त्यो भएको भए अरू कुरामा स्टन्ट गर्ने मान्छेले पुटिनसँगको भेटलाई चाहिँ भिडियो बनाएर क्लिप बनाएर प्रसारण गर्ने मान्छेले त्यो भिडियो चाहिँ आउँदैन।
हाल्नै बिर्सिया त होइन,
फेरि त्यहाँ भिडियो नखिच्या भए त नेपाल टेलिभिजनले प्रसारण गर्दैन थियो होला।
गर्दैन गर्दैन, त्यो त बोलेकै छैन, त्यो हालेकै छैन, त्यो क्लिप कहाँ आउँछ त? बनाएर आउँछ, अर्का बोले हाल्न भएन।
अब किल्लर हुनुभयो नि।
म क्लियर त छु, तर म यो क्लियर भएर पनि के भन्नु खोजेँ भने अब यो सबैले पनि ऊ गरे, अब देख्दा धात खाने खेत त चाहिने नै रहेछ।
यस्तो हो क्या, यो चोरभन्दा त त्यो अर्कै चोर ठिक छ, त्यो चोरभन्दा यो अलिक कम चोर छ, यो चोर चाहिँ ठिक छ भने जस्तो कुरो नगर्नुहोस् कि काका।
यसले यो 10 किलो मात्रै चोरे, उसले एक मुरी चोरे भन्ने मात्रै हो, चोर त सबै चोरै हो।
हो।
तपाईँले भनेको कुरामा म आएँ, तर पनि के भन्दाखेरि अब न एक फेर जोस चलेर अब यहाँ यसै बढी बोल्ने भन्छन्, उसै बढी बोल्ने भन्छ, झोक चलेर नबोलेको कारणले गर्दा भ्याट्टै बोलिदिइहाल्नु भयो भने त केपी बा पनि त राष्ट्रवादी नै हो नि, राष्ट्रिय बा नै हो नि, केपी बा नै हो नि, बोल्न सक्नुहुन्छ कि भन्ने आश राखिरहेको छु मैले चाहिँ।
अनि यो राष्ट्रवादको व्यापारले चाहिँ हामीलाई उही के भन्छ, हामीलाई कङ्गाल मात्रै बनाउने रहेछ कि।
हामीलाई कङ्गाल बनाएको त हो नि जहिले नि, कुरा त्यति हो। अब
खोइ त त्यो राष्ट्रियताको व्यापार त गर्नु परेको छैन चिनले, तर पनि उनीहरूले देश त स्ट्रङ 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 बनाउँदै गइरहेछन्।
आमै अब विश्वको टपमा पुगिसक्यो,
आज हेर्नु त के भन्छ अमेरिका थुर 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 भइरहेछ, भारत लुरुक्क परेर चिनको काखमा जानु पर्यो।
उसो डराइहाल्छ। अनि सबै सबै उसको छाया मुनि बस्नुपर्छ सबले।
पुटिन आए, किम आए, अनि
हिजोसम्म तपाईँले मैले थाहा पाउँदा बाबु एउटा कुरा गर्छु, चिनी खोर्सानी हेर्नुहोस्, यहीँबाट बिस्कुट लसुन हाम्रो यही जग्गातिको नागा हुँदै 12 बिसे नागा खासाबाट चाइनालाई दिइराखेका थियौँ हामीले, अदुवा त्यस्तो दिएको हामीले थाहा पाइराखेको कुरो अब अहिले यहाँ जिरो भएर सबै उहाँबाट सप्लै उहाँबाट ल्याएर खानु परेको छ सबै।
अहिले प्याज चिनबाट आउँछ, लसुन चिनिया लसुन आउँछ होइन।
उसको त प्याज पनि एउटैको आधा किलो छ, केही पनि छैन।
हामी कहाँ त केही पनि उत्पादन,
अब सबै उत्पादन घर भइसक्यो, बिल्डिङ भइसक्यो, भात खाने खेत बेचेर चामल किनेर खाने, त्यो नबेचुन्जेल निन्द्रा नलाग्ने,
हामी कहाँ त एउटै कुरा के भने जनता बेच्ने, रेमिटेन्स ल्याउने अनि भात खाने।
त्यति हो। त्यो त जनताकै रगत पसिना खाएको हो नि खान त। तर अब तर पनि एउटा कुनै समय न झोकझाक आएर एउटा राष्ट्रिय सवालको हुन्छ कि
होइन हुँदैन क्या यस्तो के, तपाईँले जति नार्नुहोस्, तपाईँले जति नै नार्नुहोस्, जति नै बल गर्नुहोस्, कुकुरले दाइँ हुन्छ, बोकाले दाइँ हुन्छ।
त्यो त हुँदैन।
जति नै नार्नुहोस् तपाईँ, जति नै बल लाउनुहोस्, जति नै तपाईँ प्रेरणा दिनुहोस्, बोकाले दाइँ हुन्छ त काका।
बोकाले दाइँ हुने भएदेखिको गोरु र नै चाहिँदैन नि,
किन चाहियो त गोरु बोकाले दाइँ हुने भए?
होइन न भयो कहिलेकाहीँ बोकाउनु पनि तान्छु कि भनेर झुकिन्छ कि भन्ने एउटा जोस जात त हो नि।
जतिसुकै अग्लो होस् न त्यो बोकाले जोत्न सक्दैन क्या।
सक्दैन सक्दैन, बोकाको काम त्यो उसले गर्दै गर्दैन। त्यो अब तपाईँको कहाँको बैलले गर्ने काम उसले गर्छ, बोकाले गर्नु त सक्दैन।
अनि त्यही पनि झोक चल्यो भने गर्छ कि भनेर तपाईँले जे भन्नुभएको छ नि, अनि बोकाले दाइँ हुने भए गोरु किन चाहियो काका?
गोरु त चाहिने नै थिएन, बोकाले त हुँदैन हेर्नुहोस्। तर पनि अब सधैँ गरेन गरेन भन्दा एकपटक यसो झोकझाक झिकेर विश्वको सामु न के यसै जाने उसै जाने, के गर्छ र कर्कला पानी ढल्की पोखी जाने, म यसै भएन उसै सधैँ गाली खानु सट्टा म यसै मर्ने उसै मर्ने, खुट्टै तानेर मर्छु भन्ने जोस जाँगर पनि राष्ट्रिय बामा आउन सक्छ कि भन्न खोजेँ हो मैले।
ब्रह्मनालमा नपुगिकन कसैलाई पनि त्यो होस आउँदो रहेछ कि।
बर्मनाला पुगे मलाई त पानी चढाएको उसलाई पत्तै हुन्न, खुस्किएपछि लाने हो बर्मनाला, राम राम भन्न सकुन्जेल लाने हो र
त्योभन्दा अगाडि चाहिँ मर्नुपर्छ भन्ने होस कसैलाई नआउँदो रहेछ क्या।
कहाँ आउँछ?
मर्नुपर्छ होइन, किन यो यत्रो धेरै जाल गरिरहनु भन्ने कसैलाई नआउँदो रहेछ कि।
त्यो छैन छैन। त्यो उहाँहरूलाई यति थाहा छ कि काल झुक्क्याएर आउँछ, मर्ने भने हामीलाई झुक्क्याएर लाने हो, जहिले मरे पनि मरिन्छ भन्ने आत्मसमर्पण गरे हो। तर पनि कुरा के हुन्छ भने राम्रो र नराम्रो, पाप र धर्मको चाहिँ धर्मराजले र चित्रगुप्तले छुट्याउँछन्, त्यो दैलामा गएर अड्किन पर्छ कि भन्ने याद चाहिँ सबैले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब हेरौँ होइन के होला। अब खालि नयाँ आउनेहरूलाई चाहिँ थिचेका छन्, नयाँ आउनेहरूलाई पिल्छिन खोजेका छन् होइन। अब उहाँहरू आफै मात्रै अगाडि बढ्न खोजिरहनु भएको छ। अब केही हुन्छ कि 84मा भन्ने आश चाहिँ छ होइन। अब तर यिनैले फेरि दाइँ होला भन्ने चाहिँ फेरि सोच नराख्नु होला काका। तपाईँ जतिको मान्छेले म 40 वर्ष राजनीति गरिसकेँ भन्नुहुन्छ, अनि 40 वर्ष राजनीति गरेर के चाहिँ बुझ्नुभयो त?
होइन, त्यो सोच नराखौँ। मैले भएन तपाईँलाई एउटा हेर्नुहोस्,
यिनीहरूको नाडी छामेर रहन्छ तपाईँले।
मैले नारी छाम्या छु, विचार छाम्या छु, सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई यथार्थ फेरि बताउँछु।
गाडी चलाएँ मैले भन्नुहुन्छ, तर नाडी छाम्न बिर्सिनु भएछ क्या।
अहिले सत्य तथ्य यथार्थ निष्पक्ष जायज अनुभवी कुरा कसैले सुन्न नि चाहँदैन, बोल्न नि हुँदैन।
भएको नम्बर यति हो। अब अहिले तपाईँको चाहिँ के भने एउटा टपरटुइया खालको कुरा नभएको कुरा, हिजो पछि लागेका मान्छेहरूले अहिले करोडपति भएको कुरा, भोलि पार्टीमा जाने कुरा, भोलि पिकनिक गरेर खाने कुरा, ए हाम्रो फलानु हाम्रो कार्यकर्ताहरू जति भेला गर्न लागेको छ मिठो खान पाइन्छ अरे भन्ने कुरा मात्रै चल्ने भएको हुनाले हामीले नबुझिया जस्तो गर्नु परेको कुरा यो हो। अर्को कुरा तपाईँले भन्नु खोजेको कुरा चाहिँ के भने यहाँ भूत पिचास डङ्किनी बौसी मसान जगाएर भए नि पुरानो शक्तिलाई आउन दिनलाई यो चारवटा शक्तिले दिँदैन। किन भन्दाखेरि आफू भोलि तपाईँको अहिले तपाईँले भने जस्तो तुरुन्तै गाली बेइज्जती र तपाईँ अपमान हुनुपर्छ, मरेतुल्यको जिन्दगी हुन्छ। किनभने आँखै नहेरिकन कहिले पनि जनता र देश चाहिँदैन जस्तो गरिकन उहाँहरूले गरेको अवस्था हामीले बुझेका पनि छौँ। तर आश चाहिँ 84ले के राखौँ भन्दाखेरि अलिकति नयाँ आउने व्यक्तिहरूले, एउटा स्वतन्त्रहरूले, एउटा कुनै न कुनै व्यक्तिहरूले अलि राम्रो आवाज उठाएर देशमा अलिकति कुशासनको सट्टा सुशासन आउँछ कि, भ्रष्टबाट अलिकति भ्रष्टाचार मुक्त हुन्छ कि, नेपाली जनताले अन्याय अत्याचारबाट अलिकति के न्याय पाउँछ कि भन्ने आश मात्रै राखे हो। अर्काको आश नित्यको बास हुन नि बेर चाहिँ छैन, त्यति आश चाहिँ राखौँ।
ल हस् काका, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन्छु।
ल मेरो पनि।